के काँचो लसुनको प्रयोगले लिङ्ग उत्तेजित हुन्छ त? हो, सही सुन्नुभयो। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? गर्मीको सिजन छ, अलि राम्रोसँग ख्याल गर्नुहोला, बिरामी हुन सकिन्छ। र पनि जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, के काँचो लसुनको प्रयोगले लिङ्ग उत्तेजित हुन्छ त? सही सुन्नुभयो, एकदमै। लसुन भनेपछि हाम्रो भान्सामा सधैँ प्रयोग हुने गर्दछ, बिहान साँझ वर्षभरि नै प्रयोग हुने चिज हो। त्यसभन्दा बाहेक तपाईँले अरू समयमा पनि लसुनको युज गर्ने गर्नु पर्दछ। यदि लिङ्गलाई उत्तेजित राख्ने हो, लामो समयसम्म लिङ्गलाई उत्तेजित पार्ने हो भने भान्सामा प्रयोग हुनुभन्दा बाहेक पनि एक्स्ट्रा लसुनको प्रयोग गर्न सक्नुहुन्छ। तर जति बेला पायो त्यति बेला प्रयोग गरेर चाहिँ फाइदा हुँदैन। यसको लागि सोही समय टाइम टेबल हुनुपर्दछ। लसुनको प्रयोग गर्नको लागि टाइम टेबलको प्रयोग गर्नुपर्दछ। काँचो लसुन खानको लागि तपाईहरूले साँझ खाना खानुभन्दा पहिला वा सुत्नुभन्दा 4 घन्टा अगाडि अथवा खाना खानुभन्दा 4 घन्टा अगाडि दिनौँ प्रयोग गर्ने गर्नुहोस्। प्रयोग कसरी गर्ने त? 2 केसा र लसुनलाई ल्याउनुहोस्, त्यस पछाडि त्यसमा 2 टुक्रा ल्वाङ, लसुनको पोटीको साथमा ल्वाङको पनि प्रयोग गर्ने गर्नुहोस्। 2 टुक्रा लसुन अनि 2 टुक्रा ल्वाङ एकैसाथ लिनुहोस् र त्यसमा 1 गिलास दुध, साथमा 1 गिलास दुध पनि लिएर पहिला ल्वाङ र लसुनको पेटीलाई मजाले चपाउनुहोस्। त्यसपछि दुधसँग त्यो लसुनलाई र ल्वाङलाई खाने गर्नुहोस्, त्यो लसुनलाई खाने गर्नुहोस्। त्यसको आधी घन्टापछि तपाईँले रिजल्ट पाइहाल्नुहुन्छ। तर यसको प्रयोग एक दिन मात्रै गरेर हुँदैन, नियमित गर्नुपर्छ। नियमित प्रयोग गर्ने, सोही समयमा प्रयोग गर्ने। जस्तै आज तपाईँले 12 बजे प्रयोग गर्नुभयो भने भोलि फेरि साँझ 4 बजे प्रयोग गरेर हुँदैन, खाएर हुँदैन त्यसलाई। आज साँझ 4 बजे खानुभयो भने भोलि पनि 4 बजे, टाइम एकदम टाइम टेबल मिलाएर खाने गर्नुहोस्, प्रयोग गर्ने गर्नुहोस्। तपाईँले भने जस्तो रिजल्ट पाउनुहुन्छ। जब तपाईँले लसुन खानुहुन्छ नि, त्यसको आधी घन्टापछि तपाईँको शरीर यसरी रन्किन्छ, थाम्नै नसक्ने भएर रन्किन्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने हुन्छ। त्यसैले लसुन मानव शरीरको लागि एकदमै फाइदाजनक त हो नै हो, त्यसभन्दा बाहेक पनि लिङ्गलाई उत्तेजित बनाउनको लागि लसुन एकदमै हितकारी हो। यसको प्रयोगले लिङ्ग धेरै कडा र खडा हुन्छ र उत्तेजित पनि हुन्छ। त्यसैले यदि लिङ्गलाई उत्तेजित बनाउने हो लामो समयसम्म भने नियमित रूपमा टाइम मिलाएर दुधको साथमा 2 पेटी 2 पेटी लसुन प्रत्येक दिन खाने गर्नुहोस्। तपाईँले भने जस्तो रिजल्ट पाउनुहुन्छ अनि लिङ्गलाई खडा र उत्तेजित बनाउनु भयो भने आफ्नो पार्टनरलाई पनि तपाईँले मस्त सन्तुष्टि दिनु सक्नुहुनेछ, खुसी राख्न सक्नुहुनेछ, आफू पनि खुसी रहन सक्नुहुनेछ भन्दै आजको विषयवस्तु थियो काँचो लसुनको प्रयोगले लिङ्ग उत्तेजित हुन्छ त भन्ने विषयमा थियो। एकदमै हुन्छ, प्रयोग गरेर हेर्नुहोस्, मैले प्रयोग गर्ने गर्दछु भन्दै आजको भिडियो कस्तो लाग्छ? भिडियो त हजुरलाई पक्कै मन पर्दैन, किनभने अलिक छाडा छाडा भिडियोहरू हुन्छ, तर समय सान्दर्भिक भिडियोहरू हो यो। अहिलेको जमानामा 21औँ शताब्दीमा आएर भिडियो छाडा भन्न मिल्दैन। यो मानव जीवनसँग, मानव यौन जीवनसँग सम्बन्धित विषयवस्तुमा जोडिएको हो। यो हामीले जान्न बुझ्न अत्यन्तै जरुरी छ भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। र यो प्रयोग गरेर हेर्नुहोस् तपाईँले, यदि तपाईँले प्रयोग गर्नुभएको छैन भने आजैदेखि प्रयोग गरेर हेर्नुहोस्, रिजल्ट एकदमै पाउनुहुनेछ र खुसी पनि हुनुहुनेछ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।